आफ्नो गृह निर्माणको भिडियो सुरुमा देखाउँदै गर्दा चाहिँ म एकदमै अनकम्फर्टेबल भएको थिएँ। कारण चाहिँ घर बनाएको भिडियो नि के देखाएको होला भन्ने हुन्छ कि नराम्रो कमेन्टहरू पनि आउने हो कि भन्ने लागिरहेको थियो। तर हजुरहरूले एकदमै मन पराइदिनु भएको छ, धेरै खुसी लागेको छ अनि जानकारीमूलक भयो होला भन्ने पनि लागेको छ। सकेसम्म आफूले जाने जति सबै कुरा चाहिँ प्रस्तुत गर्न खोजेको थिएँ। मेरो पनि केही कमी कमजोरीहरू हाम्रो पनि बनाउने क्रममा थियो होला, हजुरहरूले सजेस्ट गर्न सक्नुहुन्छ कमेन्टको मार्फत। अनि सबैभन्दा माग रहेको पक्ष थियो गृह प्रवेशको भिडियो हेर्न पाऊँ, तर हामीले गृहप्रवेश चाहिँ आधा अधुरो बनेको घरमा नै देखाउनु पर्ने भयो, किनकि एक वर्षसम्म चाहिँ त्यति राम्रो साइत नभएको कारणले राम्रो साइतलाई नै छोप्नु पर्ने हुँदाखेरि चाहिँ जति बन्यो त्यतिमै हामीले गृहप्रवेशको भिडियो गृहप्रवेश गर्नुपर्ने भयो। अनि त्यसकै भिडियो लिएर आएको छु अनि जानकारीमूलक पनि हुनेछ अनि आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ, अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने।
ओम गवे नमः समर्पयामि। गन्धाक्षत पाणि समर्पयामि। ओम ब्राह्मणाय नमः। जान्छ कि
एकैचोटि गएर खुवाइ खुवाइ छिर्नु नहुने, पहिला बाहिरकै हेने मेने सकेर चाहिँ अनि भित्र गृह प्रवेशको कार्यक्रम हुँदो रहेछ। अहिले हामी त्यसै क्रममा छौँ।
तर्पयत प्राणं मे तर्पयत चक्षुर्मे तर्पयत श्रोत्रं मे तर्पयत आत्मन प्रजान मे तर्पयत पशुन् मे तर्पयत गणं मे तर्पयत गणं मे तर्पयत हरि ओम तत्सत् पुष्पे तत्सत् पुष्प खुलेर आजने त्रिदेव शान्ति सामा शान्तिरेधि।
आफ्नो जीवनभरिको मेमोरी भएर राम्रो खिचियो कि खिचिएन भन्ने पनि मलाई चाहिँ टेन्सन भइरहेछ।
अम्बे अम्बिके आफै पात्र सम्झिनु पऱ्यो खुला। ओम अम्बे अम्बिके बालिके नमामे कश्चन शस्त्र सुभद्रिका कान्तिलवासिन।
पञ्चपल्लव लिएर आऊ न,
आमा पञ्चपल्लव ल्याउनु पर्यो।
ओम
आफै गरेर लिएर आऊ न, तिनटै लिएर आऊ, तिनवटा त्यहाँ छ लिएर आऊ।
ओम ओम अनेन पूजन पलस यता पनि पूजिता देवता
हाम्रो लागि धेरै खुसीको कुरा भनेको चाहिँ चारैजना बुवा आमाको आशीर्वादका साथ हामी गृहप्रवेश गर्न पाइरहेको छौँ। अनि यहाँ दुईजना कन्याहरू ठिक्क पारेको छ, उनीहरूलाई पहिला प्रवेश गराउनुपर्छ। 7-9 कन्या जति हुनुभए पनि हुन्छ। यहाँ हामीसँग चाहिँ दुईजना नानीहरू छन्।
शान्तिको लागि थोरै निकाल्नु गर्छ। अक्षर ठिक्क निकाल्नु ल त्यहाँ
नानीहरूलाई ल्याउनु न।
यो तिन त होला नि, त्यहीँबाट यसो तिनचोटि गरौँ। एकछिन
यी घुमेर यहाँ तिनचोटि घुम्नु पर्छ,
ल कहाँ घुमिन्छ अहिले?
भिडियोमा
एकचोटि चाहिँ घुम्यो सकिन्छ भने हुन्छ होला।
उज्यालो आउने गरी पारेर खिच्छ ल।
खै बालशङ्ख खै भन्छ
घन्टा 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 है जस्तो लाग्यो।
ल ल ल ल
तिमी साँच्चै नानी आमा लड्नुहुन्छ होला फेरि। बिस्तारै बिस्तारै बिस्तारै।
म पनि त्यहाँबाट उठिन खोज्नु बोकेर चाहिँ
जाऊ जाऊ बोकेर जाऊ जाऊ जाऊ।
अहिले ठिकै सुन, अनि उहाँ हजुरले दाहिने है त्यसो भने क्रम झन् त्यो दुधको धारा पनि दिनु पऱ्यो।
ए अँ दुधको धारा पलाइदिनु पर्यो।
खै मलाई दिनु त ल, यहाँबाट सबैले पर्खिनु होला।
मलाई दिनु न।
ल
बोक्नु जानिन्छ?
यहाँतिर खिच है छोरो।
ल हरि ओम। ल ए भूत नानी कहिले केटी हो?
कन्या
खै नानीहरू अगाडि आऊ, नानीहरूलाई चाहिँ अगाडि लाउने, नानीहरूलाई अगाडि लाउने,
चप्पल राखेर
कन्याहरू अगाडि अगाडि
कपडा छ हिँड न,
हुन्छ केही हुँदैन नानी, अब त्यत्तिकै, अब त्यत्तिकै
हो, हामी पछि आउने मान्छे त नखोली जाने हो।
हरि ओम पूजा गरौँ।
यहीँ हो चुलो, यहीँ हुन्छ
चुलो यही हो, त्यही अब चुलाको ठाउँ पूजा गर्ने। त्यो अक्षता र फुल दिनु पर्यो।
कन्याहरूलाई अगाडि लगाएर घरमुलीमा श्रीमानले दाहिने श्रीमतीले देब्रे खुट्टो टेकेर एकैचोटि चढ्नु पर्ने रहेछ। हाम्रो चाहिँ अलिक अगाडि पछाडि भयो त्यस्तै हुलमालमा। अनि त्यसरी नै गृहप्रवेश गरेर भान्सामा पहिला छिरियो।
सहस्रनामले पुरुषाय शाश्वते। अब आज चाहिँ पकाएर पनि यहाँ खानुपर्ने अनि 3 रात सुत्न पनि पर्ने है। त्यो त अब यता
त्यो पनि चाहिन्छ।
चाहिन्छ दिइराख्नु। अब माथि कतिजना सकिन्छ, माथि कतिजना सकिन्छ?
मिल्छ नि, किन नमिल्नु?
यसो पूजा चाहिँ गर्नु न, यो कोठामा यसो पूजा गरौँ क्या, कोठामा यो भुइँ तल त्यहाँदेखि गरौँ न। ओम अब यो कुन कुन कोठा त सम्झेर है। अब यहाँ त धेरै छ पूजा, अब त्यो सम्झिनु। ओम
घरको सबै कोठा कुनाको पूजा गरी नसके बाहिर निस्किन मिल्दैन।
ल योभन्दा माथि।
हामीले चाहिँ दोस्रो तलाको सर्टिङ पनि निकालेको थिएन, त्यही भएर बुवाहरू नानीहरूलाई अलिक त्यो गाह्रो भइराखेको थियो, काँटीहरूले घोच्ला कि भन्ने पनि डर भइराखेको थियो सबैलाई नै।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो दीर्घसेमहि देवहितं जदायु। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। त्यति नै गर्ने बाबु है। अब आजको यसो साहित्य गरेँ।
यस पछाडिका जति पनि पूजाका कार्यक्रमहरू थिए यहीँ गर्नुपर्ने थियो। 3 दिन सुत्ने ओछ्यान पनि हामीले यसरी तयार गऱ्यौँ। भान्सामा पकाउने ठाउँहरू पनि बनायौँ। एकदमै अपुरो घर बनेको भएर चाहिँ यो हतार हतार फिनिसिङ गर्न लगाएर अलिअलि सामान्य प्लास्टरहरू गर्न लगाएर अनि त्यो सुकुन्जेलमा हामीलाई त्यही भएर धेरै हतारो पतारो भएको थियो। बत्तीको व्यवस्था मिलाउन, टोयलेटहरूको व्यवस्था मिलाउनु पनि पर्ने हुन्छ, पानीको, त्यसैले दौडधुप चाहिँ धेरै भयो। तर जति बिचैमा गर्यो अब पछिको लागि चाहिँ सजिलो भयो हामीलाई। साइत जहिले हुन्छ, जहिले हामी फिनिसिङ हुन्छ त्यहिले हामीलाई सर्न पनि सजिलो भयो। अब भने आफ्नो घरको संसारमा छिरियो। हजुर, नाम मेरो
नारद कुमारस्य करिष्यमाण चूडोपनयन पीदारम्भ समावर्तन कर्म।
त्यसको भयो लाउनेलाई त हुँदैन त। मुमा कता जाने? यस्तो लफालिङ्गैमा चाहिँ हामी तयारी गर्दैछौँ। अब यस्तै छ साथीहरू, साइज छिटो आयो है। यतिकोसम्म चाहिँ बनाएर अनि हामी काम गर्दैछौँ। खिचिदिन्छु ल। बहिनी लजाइन्, तरुल तास्दै छिनु।
वयं वृणीमहे तथा च वाचयिष्ये।
यसरी नै हाम्रो गृह प्रवेशको कार्यक्रमहरू सम्पन्न पछि पछाडिको पूजाहरूको पनि कार्यक्रमहरू सुरु गरियो, व्रतबन्धको पनि। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो त? यदि जानकारी प्राप्त गर्न चाहनुहुन्छ अझै पनि गृहप्रवेश सम्बन्धी भने म भिडियो लिएर आउनेछु। यति बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त।